ल
हाँसेको थियो कस्तो त ल।
लौ मुस्कान छोडिदिएको तिमीले।
कहाँ भएको हौ?
बसौँ है मेरो घरतिर पनि टुक्क ट्याक्क।
के खाना दिनुहुन्छ र बस्नु?
खै रक्सी खाने बस्थ्यौँ नि, जाँड खाउँ भने जाडो हुन्छ बेलुका।
गुड मर्निङ बाउ छोरीको तर्फबाट भन्देऊ, हेलो नमस्ते भन्देऊ। सबैको दिन शुभ रहोस्, सबैको दिन राम्रो होस्। छिट्टै उठ्यो त है, हो कि होइन? हाँस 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 छोरी हाँसो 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 हाँस। आज चाहिँ चाँडै चाँडै उठ्यो। म चाहिँ सबभन्दा सुरुमा उठेँ आज। अनि त्यस पछाडि आमा र छोरी चाहिँ सँगसँगै उठेको रहेछ। छोरी चाहिँ भित्र छ, आमा चाहिँ यतातिर चिया पकाउनको लागि पुरै पानी तताउँदैछ।
पानी ल्याउनु पर्यो।
त्यहाँको पानी चाहिँ पानी परेर अलिकति फोहोर आएको होला, यता भित्रकै पानी चुलाउनु। भेट्नु त छोरी मात्रै तताउनु लुगा पुग्ने खालको। धन्यवाद छ है कफीको लागि। तर मिठै छ हौ, कल्लो कल्लो रहेछ क्या। फर्सीको मुन्टा हो। बिहानको खाना रेडी भइसकेको अवस्था यतातिर पारुले रेडी गर्दैछ। सबैभन्दा छिटो खाना खाने चाहिँ मै मात्रै रहेछु भन्ने कुरा हामीलाई थाहा छ। यहाँ ऊ इ प्या पु पी गर्दै त एकपल्ट। ए बा आमा छोरी बसेर खाना खाँदैछ पारु चाहिँ, छोरी चाहिँ प्या पु पी गर्दैछ होइन। बाहिरतिरको मौसम हेर्दाखेरि चाहिँ पुरै पानी पर्ला पर्ला जस्तो छ, दिन धुम्मिराखेको छ होइन। बच्चाको कपालहरू सुकाएको पनि यो पुरै सुकिरहेको छैन मजाले, घरिघरि घाम चाहिँ लागिरहेको छ। फेरि अहिले लाग्यो मेवा चाहिँ डेन्जर फलेको छ क्या, यो माथि पुगिसकेको छ। पहिला फल्दै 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 यहाँबाट फलेको, यहाँबाट फल्दै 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 माथि पुगिसक्यो। मेवा यसरी नै फल्छ नि त होइन, मेवा यसरी फल्छ, पछिसम्म माथि टुप्पामा पुग्छ। कामहरू खानाहरू खाइसकिहाल्यो। खानाहरू खाइसकेपछि चाहिँ आज काम केही छैन। यो कुखुरा चाहिँ फेरि कहाँ यो जहिले यतातिर पसिन्छ भित्र, यो कुखुरा यहाँ पल्केछ के। म चाहिँ यतातिर छोरीलाई सुताउँदैछु कोक्रोमा, सुत्दै उठ्दै गर्छ छोरी चाहिँ, भर्खर सुतिरहेको थियो फेरि उठेछ। अनि पारु चाहिँ भित्र जाँड छान्दैछ। म लु म लागेँ गोरु गोठाला, मेरो डेली रुटिन। ज्याकेट चाहिँ अब गर्मी भए पनि पानी पऱ्यो भने लानु पऱ्यो। यो पनि मेरो ज्याकेट चाहिँ हर्क साम्पाङको त्यो एउटा फेसबुकमा आइरहेको थियो, उहाँले लगाएको एउटा ज्याकेट र जुत्ताको विषयमा। मेरो पनि यो ज्याकेट त्यस्तै नै हो, तर यो चाहिँ हर्क साम्पाङज्यूको भन्दा अलिक ओरिजिनल पऱ्यो है कि यो। मैले पनि यो नधोएको लगभग लगभग एक वर्ष भइसक्यो, फोहोर पनि हुँदैन, गनाउँदैन पनि, त्यस्तो हो नि त। अब छाता छ मेरो यतापट्टि, यो छाता र ज्याकेट चाहिँ मैले जिन्दगीमा गोठालो जाँदाखेरि कहिले पनि छोड्दिनँ। बेलुका 4 पनि बज्न लागिसक्यो, गोरु चाहिँ आज चरिरहेको छ। आज चाहिँ मैले निकै बेर गोरु पनि चराएँ। हमको भोक लगा है, हमको बहुत बहुत भोक लगा है, अभी हम क्या खाएगा? चाउचाउ खानुपर्छ कि? लाइन छैन है, लाइन आज अन्त बिग्रेको छैन, हाम्रो यहाँ मात्रै लाइन बिग्रिरहेको छ कि। त्यो मिटर बक्स त कराइरहेको छ, सुन त त्यहाँ। के आएछ माथि कुखुरा त उडेर तल पो आयो त, यहाँ तल।
क्या हो उयो लगेर जाँदै थियो तल डुलिने।
खा होला चल्ला, अब त्यो माथि चल्ला लगेर जान्छ माथि हो। लसुनको प्याज पनि छ, मान्छे चाहिँ कुदेर नै भाँडामा भात बोकेर आयो। यस्तो ल है ल है ल भन्दै
त्यो धोएर ल्याउनु,
के छ हौ? अर्को कहाँबाट उठ्दैछ फेरि?
त्यो यहीँ झरिसक्यो।
ए फुल टिपेर चाहिँ कानमा सिउरे त, फुल टिपेर कानमा सिउरिदेऊ, फुल टिपेर कानमा सिउरिदेऊ। यो फुल टिप, त्यो पवित्रलाई पनि देखाइदेऊ।
खै कविता हो त
ए पवित्र मार्छ है कविताले थाहा पायो। पवित्र
मरेको।
माथि हेरिदेऊ, डोको बोकेर। लाइन नभएको दिन चाहिँ त हाम्रो भान्जी पनि आएर चाहिँ अनि कुखुराको हत्या गरेछ। कुखुरा चाहिँ यहाँनिर छ होइन, कति एक तालमा छिनाइदेऊ।
एकै तालमा
राम राम राम। के छ त नि खबर? राजु भान्जाको के छ खबर?
ठिकै छ,
पैसा पठाउँदैछ?
पठाउँदैछ।
ल ठिक छ, मलाई पनि लगेर जाओस् न राजुले। दिउँसो के गर्यौ त?
के गर्नु, घाँस सास काट्यो नि।
हो र, के खान्छौ त अब?
अब भात खान्छु गर, के खानु
त्यसो म पकाउँछु, बस्छ नि त भात खाएर जाऊ ल।
यहाँ भयो
अँ हो, खाएर जाऊ न भात, मेरो घरमा पनि त खाँदा हुन्छ त।
हुन्छ नि।
भान्जीले खुन चुहाउँदैन चुहाउँदैन रहेछ होइन,
अँ कुन्चु आउँदै यहीँ काट्नु नि बरु।
त्यो काटेर हुन्थ्यो।
आज भालेको मासु खाने हो पवन?
खोइ भालेको मासु खानु भन्ने कुरा छ आजको दिनमा।
खाऊ खाऊ, सुत्केरीको नि हो गरेर। खै पानी तताएको?
तताएको
पानी पनि तताएको छैन, लाइन पनि छैन हाम्रोमा त।
त्यसमा चाहिँ लाइन छैन, केमा तताउँछ? अघिमै
किन लाइन
तपाईँहरूकोमा लाइन छैन?
बसाउनु नि। छ छैन पवित्र?
छ नि, मिलमा पनि छ, यहाँ छैन।
छ
त्यहाँ बिग्रेको छ कि अघि बिहानदेखि बिग्रेको होला कि यहाँ
कहिले?
पानी त्यहाँ बसाउनु नि त नि।
अनि बसाउने अब
सेकायो पारो नानी, त्यो नरुवाको बेला सेकाउ न, सेकाउँदा चाहिँ रुन्छ।
बसौँ है मेरो घरतिर पनि टुक्क
के खाना दिनुहुन्छ र बस्नु?
खै रक्सी खाने बस्थ्यौँ नि, रक्सी छैन होला।
रक्सी पनि छैन,
अनि अब जाँड खाउँ भने जाडो हुन्छ बेलुका र त।
केही पनि छैन।
अनि के खानु बस्नु पाउनु जान्छौँ है।
लौ त त्यसो भए पनि ठिकै छ।
भालेको मासु खाउँ भने सुत्केरीको के खाइदिनु
खानुपर्छ नि सबैले मिलेर। सुत्केरी पट्ट पड्क्यो
सुत्केरीलाई। लु आऊ है, जाउँ सबै हिँडे।
मलाई जाने
कहाँ हिँडेको तिमी हौ छोरी? सबैजना हिँडे त।
बिउ गरेको तर्सी
लाइन नभएर पनि बिजोग भयो आज त।
कस्तो लाइन है कहाँ बिग्रियो। के गर्छ त्यो?
हाम्रो आज चाहिँ लाइन नभएको कारणले गर्दाखेरि एकदम अँध्यारो अँध्यारो भइरहेछ। लाइट बालिरहेको छु यतातिर मोबाइलको यो फ्ल्यास बालेर यतापट्टि अनुहारतिर देखाएर तपाईँले मेरो अनुहार देख्नुहुन्न भनेर चाहिँ फ्ल्यास बालिवरी चाहिँ अब यो भिडियो बनाउँदैछौँ। सो आज अब भिडियो हाम्रो यहीँ नै एन्डिङ गर्छौँ, किनभने रात धेरै नै परिसकेको छ आज चाहिँ। अनि आज चाहिँ हाम्रो लोकल भालेको चाहिँ सुप छ रेसिपीमा। अनि हाम्रो पारुजी चाहिँ एकदम लोकल भालेको सुप खानु पाएर अघिदेखि हाँसे हाँसे गर्दै हुन्छ, मुस्कान छरेर। म पनि यो भिडियो यहीँ एन्डिङ गरेर चाहिँ म पनि खाना खान सुरु गर्छु। So guys, thank you for watching this video. See you next episode, see you next vlog. Bye.